समष्टिगत आर्थिक अवस्थाको सन्दर्भमा ग्रोथको विषय खास गरी केन्द्रीय तथ्याङ्क विभागले रेगुलरली आफ्ना तथ्याङ्कहरू निकालिरहेछ। 77-78को ग्रोथ चाहिँ टेन्टेटिभली 4% हुने अनुमान छ, तर यकिनन विवरण आइसकेका छैन। अघिल्लो वर्ष हामी कन्ट्र्याक्सनमा 2% भन्दा बेसीले सङ्कुचन भएको अवस्था थियो। खास गरी कोभिडको अन्तिम 4 महिनामा भएको लकडाउनको असर ठुलो देखियो त्यो साल 76-77मा भने 77-78मा चाहिँ केही हदसम्म निषेधाज्ञाहरू हुँदाहुँदै पनि व्यावसायिक गतिविधिहरू राम्ररी अघि बढिरहेको अवस्था देखिएकोले हामीले चाहिँ पोजिटिभ ग्रोथ पाएछौँ। र 77-78 पछाडि यो साल जुन अनगोइङ आर्थिक वर्ष छ 78-79, यसको अवस्था राज्यले बजेट मार्फत लिएको आकाङ्क्षा लक्ष्य 7% हो। हामी त्यसको लागि लागिरहेछौँ र केही पोजिटिभ सिग्नलहरू हामीसँग छन्। त्यो पोजिटिभ सिग्नल भनेको चाहिँ खास गरी जुन खालको क्रेडिट ग्रोथ भएको छ मार्केटमा जेन्युन धेरै हदसम्मको डिमान्ड भएरै ग्रोथ भएको हो र के अरे क्रेडिट ग्रोथ भएको हो र त्यसको असर यो ग्रोथमा पर्छ भन्ने हामीलाई आशा छ। तर बिचमा भएका केही घटनाक्रमले फेरि अलिकति निराशा जनाएको छ। खास गरी धानको उत्पादन, कृषिको उत्पादन निकै आशा जाग्ने किसिमको भइरहेकोमा बिचमा आएर विषयले समेत असर परेको कुराहरू छ। त्यसले गर्दा 7%को टार्गेट लक्ष्य हुँदाहुँदै पनि हामी त्यसको छेउमै पुग्नलाई अलिकति चुनौतीपूर्ण रहिआएको छ। हाम्रो समष्टिगत अर्थतन्त्रमा अहिले कृषि, उद्योग र सेवा क्षेत्र मध्येमा चाहिँ सेवा क्षेत्रको अंश क्रमशः बढ्दै गइरहेछ र अहिले 61% प्लस सेवा क्षेत्रले ओगटेको छ र उद्योगको अंश चाहिँ क्रमशः घट्दै घट्दै 13%मा आएको छ र कृषिको चाहिँ 25.8% रहेको अवस्था छ। र प्राइस नेपाल राष्ट्र ब्याङ्कको एउटा महत्त्वपूर्ण म्यान्डेट प्राइस कन्टेनमेन्टमा प्राइसलाई मूल्य स्थितिलाई नियन्त्रणमा राख्नुपर्ने एउटा महत्त्वपूर्ण उद्देश्यभित्र रहेको विषयमा चाहिँ हाम्रो विगत केही वर्षसम्म यो चाहिँ लक्ष्यको चाहिँ भित्रै रहिरहेको अवस्था थियो। 75-76मा यो 7.6%, 6.5 लक्ष्य राखिराख्दा 76-77मा 6%को लक्ष्य राखिराख्दा 6.2% र 77-78मा 7को लक्ष्य राखिराख्दा 3.6%मा हामी थियौँ भने 78-79मा हामी अहिले लक्ष्यभित्रै रहे तापनि यो चाहिँ यो 6.5%को लक्ष्य जुन छ आषाढसम्ममा मेन्टेन गर्ने, यो चाहिँ निकै चुनौतीपूर्ण हुँदै गएको छ। पहिलो महिना साउनमा 4.4, भदौमा 3.5, असोजमा 4.2 र कार्तिकमा 5.3 को स्थिति भए पनि मङ्सिर र मङ्सिरभन्दा पछाडिका महिनामा यो मूल्य वृद्धि चाहिँ क्रमशः बढ्ने सङ्केतहरू देखिएको छ। यसमा आन्तरिक र बाह्य कारणहरू प्रशस्त छन्। बाह्य कारणमा बाह्य मूल्य वृद्धि छ। कतिपय मुलुकहरूको 40औँ वर्ष पछाडि अहिले ह्वात्तै मूल्य वृद्धि बढे हामी देख्छौँ। कुनै मुलुकमा 21% पुगेको, कुनै मुलुकमा 51%सम्म पुगेको, युएस जस्तो मुलुकमा 40 वर्षपछि 7%को हाराहारीमा पुगेको, युरोपमा झनै 5%को हाराहारीमा पुगेको विभिन्न फ्याक्टरहरू छन्। त्यसमा पनि सिपिङ कस्ट, इन्सुरेन्स कस्टहरू सिग्निफिकेन्टली बढेको कारण र तेलको मूल्य पनि गत सालको भन्दा प्रशस्त बढेको कारणले यो प्राइस अन्तर्राष्ट्रिय स्तरमा बढेको छ र हामीलाई पनि यो एउटा निकै ठुलो चुनौतीको विषय बनिरहेछ। हामी 6.5% यो सालभरिमा बस्ने सन्दर्भमा बाह्य क्षेत्रको यो हाम्रो के अरे फरेन एक्सचेन्ज रिजर्भमा मात्रै परिरहेको छैन, करेन्ट एकाउन्ट डेफिसिटमा मात्रै परिरहेको छैन, के अरे बिओपी पोजिसनमा मात्रै परिरहेको छैन, हाम्रो ब्याङ्किङ सिस्टमको लिक्विडिटीमा यसको ठुलो इम्प्याक्ट छ। सरसर्ती हेर्दाखेरि 5 महिनाकै कुरा गर्दा झन्डै झन्डै 3 खर्बले इम्पोर्ट बढ्यो। अब 3 खर्बले इम्पोर्ट बढ्नु भनेको हाम्रो जस्तो इकोनोमी, सानो साइजको इकोनोमीमा कस्तो हुन्छ त भन्दा हामीसँग मार्केटमा कति पो लिक्विडिटी हुन्छ र? अहिलेसम्म मेरो बुझाइमा, मेरो हिस्ट्री नै सम्झँदाखेरि गत साल सबैभन्दा धेरै लिक्विडिटी रहेको दुई खर्ब हैन। अब दुई खर्ब 3 खर्ब इम्पोर्ट मात्रै बढिसकेपछि त त्यो त एडजस्ट भइहाल्यो। हामीसँग रेगुलर आउने इन्फ्लो हुने कुराहरू लिमिटेड छ।
त्यसले गर्दा यो बाह्य क्षेत्रको असर, खास गरी इम्पोर्टको असर धेरै ठुलो अब परिरहेछ समग्र अर्थतन्त्रमा। वस्तु आयातमा भएको उच्च वृद्धिका कारण व्यापार घाटा बढ्दै गएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 78-79को 5 महिनाको तथ्याङ्क हामीसँग अहिले आइपुगेको छ। हाम्रो चाहिँ 5 महिनाको यो कम्पाइलेसन भइरहेछ अरू सबै तथ्याङ्कहरू। आयात लगभग 60%ले बढेको छ। त्यसै गरी निर्यात 105%ले बढेको छ। तर निर्यात अघि मान्य सभापतिज्यूले भन्नुभएको जस्तै त्यति सस्टेनेबल छैन। ठुलो अंश झन्डै 57% चाहिँ त्यही पाम तेल र सोयाबिन तेलको अंश रहेको छ, जुन चाहिँ सस्टेनेबल दिगो चाहिँ छैन। त्यसले गर्दा हामी त्यो बढ्यो भन्दैमा धेरै रमाइहाल्नुपर्ने अवस्था छैन। यसले हामीलाई भोलि थप चुनौती पनि ल्याउन सक्छ। विप्रेषणमा केही कटौती भएको छ गत सालको दाँजोमा। पोहोर साल विप्रेषण राम्रो आएको थियो, अघिल्लो अघिल्लो वर्षको एभरेजभन्दा राम्रो आएको थियो पोहोर साल। यसचोटि केही घटेको छ, 312 अर्ब भएको छ, 7.10%ले कमी आएको छ। यसले पनि अलिकति प्रेसराइज गरिरहेको देखिन्छ। शोधनान्तर घाटा हाम्रो 4 महिनामा 150 अर्ब भइरहेछ भने 5 महिनामा यो अहिलेसम्मको इन्डिकेटरहरू हेर्दाखेरि, डेटाहरू हेर्दाखेरि थप बढ्ने सङ्केतहरू हामीले पाइरहेछौँ, जसको फलस्वरूप 2078 आषाढमा हामीसँग 1399 अर्ब चाहिँ विदेशी विनिमयको रिजर्भ रहेकोमा त्यो चाहिँ करिब 11%ले कम भएर 1244 अर्ब 85 करोड कायम रहेको छ। वस्तु तथा सेवाको जुन आयात छ यो वर्षको, त्यसलाई त्यसको चाहिँ 7.2 महिनालाई धान्न सक्ने क्षमता यसले राख्छ। सरकारी वित्त सम्बन्धमा मैले लामो कुरो राखिराख्दिनँ, सचिव यहीँ रहनु भएकोले। र मौद्रिक र ब्याङ्किङ क्षेत्रको सन्दर्भमा अगाडि पनि प्रसङ्ग आइसकेको छ, मान्य सभापतिले उठाइसक्नु भएको छ। यो आर्थिक वर्षमा चाहिँ ब्याङ्क वित्तीय संस्थाको निक्षेप परिचालनको तुलनामा चाहिँ कर्जा विस्तार अत्यन्तै उच्च रहेको छ। हामीले वार्षिक रूपमा 19%को प्राइभेट सेक्टर क्रेडिट ग्रोथ हुने गरी मौद्रिक नीतिमा टार्गेट राखेका थियौँ। त्यसको फिगरमा लगभग लगभग 786 अर्बको फिगर आउँछ। अब त्यो मध्ये झन्डै 4 खर्ब त 4 महिनामै प्रवाह भइसक्यो, त्यो खालको ग्रोथ छ। अब यहाँ मार्केटमा होइन कर्जा पाइएन, क्रेडिट क्रन्च भयो भन्ने गुनासोहरू पनि सुनिन्छ, तर कर्जाको प्रवाह हेर्दा चाहिँ हामी कन्करेन्टली कर्जा प्रवाह भइरहेको हामी बजारमा देख्छौँ। अब यसको असर कर्जा प्रवाह हुने तर स्रोतको परिचालन चाहिँ त्यो अनुसार नहुने अथवा निक्षेप त्यही अनुसार नआउने स्थितिले गर्दा मार्केटमा तरलतामा चाप परिरहेको छ। त्यसमा पनि इन्टरनल कर्जा 70-70मा 2 खर्ब 19 अर्ब पठाइएको थियो, 70-78मा 438 अर्ब पठाइएको थियो भने यो 78-79मा 27 खर्ब चाहिँ 21 अर्ब हामीले बजारमा पठाएका छौँ। यसको आशय के हो भने मार्केटलाई चाहिँ सकभर प्यानिक नहौँ, कसरी हुन्छ, एक खालको चाहिँ सहजता होस् भनेर हामीले विभिन्न उपकरणहरू मार्फत र पहिले कहिल्यै प्रयोग नगरेका उपकरण पनि हामीले प्रयोग गरेका छौँ। यो साल आउटराइट पर्चेज भन्ने उपकरण हामीले पहिले प्रयोग गरेका थिएनौँ, तर इन्स्ट्रुमेन्ट थियो हामीसँग, त्यो पनि प्रयोग गरेका छौँ। र साउनको तेस्रो साताबाट यो लिक्विडिटी क्रन्च थर्ड विकको अन्त्यबाट लिक्विडिटी अलिकति टाइटनेस भएको र त्यहाँदेखि यो इन्टरब्याङ्क बरोइङ चाहिँ 5%को हाराहारीमा रहेकोमा अहिले आएर यो पुसको तेस्रो साताबाट जस्तो पुस 22 गतेको चाहिँ इन्टरब्याङ्क बरोइङ हेऱ्यौँ भने 3.83% अलिकति घटेको छ। भन्नुको अर्थ ब्याङ्कहरूले अलिकति सहजता यति बेला आएर यो हप्ता आएर गत हप्ताबाट अलिकति फिल गरेको यहाँनिर देखिन्छ। इन्ट्रेस्ट रेटको सन्दर्भमा चाहिँ विगत 3 वर्षमा वाणिज्य ब्याङ्कहरूको आधार दर क्रमशः घट्ने प्रवृत्ति रहेकोमा पछिल्लो समय निक्षेपको ब्याजदर बढ्न सुरु भएसँगै आधार दर र कर्जाको ब्याजदर पनि बढ्न सुरु भएको छ। तैपनि डबल डिजिटमै पुगिसकेको अवस्था चाहिँ होइन। वाणिज्य ब्याङ्कहरूको कर्जाको औसत ब्याजदर 2078 असारमा 8.43% रहेकोमा 78 कार्तिकमा 9.2% रहेको छ। यस अवधिमा निक्षेपको औसत ब्याजदर 4.65%बाट बढेर 5.80% पुगेको छ। पेज नम्बर 5 को टेबलमा हामीले यो कुरो बताउन खोजेका छौँ। जस्तो 76 आषाढमा निक्षेपको ब्याजदर 6.60 रहेकोमा अहिले 78 कार्तिकमा 5.80 छ।
कर्जाको 12.13 औसत ब्याजदर 76 आषाढमा रहेकोमा अहिले औसत 9.02% छ। एभरेजमा हो, कुनैको चाहिँ 11 पनि होला, कुनैको 8 पनि होला। आधार बेस रेट चाहिँ 2076 आषाढमा 9.57 रहेकोमा अहिले 7.82% रहेको छ। आधार दर 7.82 हुनुको अर्थ के हो त भने यो दरमा प्रिमियम जोडेर चाहिँ ब्याङ्कहरूले आफ्नो कर्जाको ब्याजदर तय गर्ने हुँदा अधिकांश ब्याजदर अहिले पनि यो डेटमा पनि 10% भन्दा भित्रै रहने, कर्जाको ब्याजदर भित्रै रहनुपर्छ। किनकि हामी साना कर्जाहरू खास गरी 1 करोडभन्दा साना सबै कर्जामा आधार दरमा 2% भन्दा बेसी ब्याजदर लाउन पाउँदैनौँ भन्ने व्यवस्था गरेका छौँ, जसको फलस्वरूप 7.82 हुँदा म्याक्सिमम चार्ज गर्न सक्ने भनेको 9.82 हैन। यो 7.82 बढेर 8 भयो भने पनि 10, 8.5 भयो भने 10.5। त्यसले गर्दा साना ऋणीहरूलाई चाहिँ एक खालको प्रोटेक्सन रेगुलेटरी व्यवस्थाबाट गरिएको अवस्था छ। पछिल्लो 3 आर्थिक वर्षमा ब्याङ्क वित्तीय संस्थाको निक्षेप परिचालन औसतमा 19% लगभग र कर्जा पनि लगभग 19.6%ले बढेको देखिन्छ। यो पछिल्लो 4 महिनामा अलिकति एक्सेसिभ कर्जा प्रवाह भएको छ, जुन कुरो अघि नै मैले निवेदन गरिसकेका छु। पुस 21 गतेसम्मको अघिल्लो आर्थिक वर्षको सोही समयको तुलनामा हेर्दाखेरि कर्जा प्रवाह चाहिँ लगभग 29%ले बढेको छ भने निक्षेप चाहिँ 14%ले बढेको। खास गरी पुँजीगत खर्चलाई तीव्रता ल्याउनु एउटा महत्त्वपूर्ण च्यालेन्जको रूपमा रहँदै आएको छ जहिलेसुकै पनि। त्यसै गरी कोभिड महामारी र प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्रहरूलाई यो रिकभर गर्न अर्को महत्त्वपूर्ण चुनौती छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, कोभिड-19को सङ्क्रमण, आर्थिक पुनरुत्थानको कारणले विश्वव्यापी रूपमै चाहिँ मूल्यमा चाप पर्न सक्ने अवस्थाले गर्दा यो मूल्य वृद्धिको चाप जुन छ त्यो चाहिँ सीमाभित्र राख्ने महत्त्वपूर्ण चुनौती हामीले देखिरहेछौँ। त्यस्तै उच्च व्यापार घाटा र खुद सेवा आयमा भएको सङ्कुचन र विप्रेषण प्रवाहमा भएको कमीले गर्दा बढ्दै गएको यो बिओपी स्वतन्त्रता घाटा जुन छ, घट्दो विदेशी विनिमय सञ्चित जुन छ, त्यसले बाह्य क्षेत्रमा समग्रमा पारेको जुन दबाब छ, एक्सटर्नल सेक्टरको स्ट्याबिलिटीलाई चाहिँ स्टेबल राख्न अर्को महत्त्वपूर्ण चुनौतीको रूपमा हामीले लिएका छौँ। त्यस्तै उद्योगहरूको प्रतिस्पर्धी क्षमता अभिवृद्धि, औद्योगिक पूर्वाधार विकास विस्तार, औद्योगिक क्षेत्र करिडोर र विशेष आर्थिक क्षेत्रको प्रभावकारी व्यवस्थापन र निर्यातमूलक उद्योगहरूमा प्रत्यक्ष विदेशी लगानी भित्र्याएर बढ्दो व्यापार घाटालाई न्यूनीकरण गर्नु अर्को महत्त्वपूर्ण चुनौतीको रूपमा छ। त्यस्तै रिसोर्स मोबिलाइजेसनको तुलनामा खर्च केही कम भएको कारणले बजारबाट तरलता खुदमा प्रसोचन भएको छ, अर्थात् राष्ट्र ब्याङ्कतिर आएको अवस्था छ। निक्षेप परिचालनको तुलनामा कर्जाको विस्तार उच्च रहेको र आयातमा भएको उल्लेख्य वृद्धिका कारण व्यापार घाटामा विस्तार भई भुक्तानी सन्तुलन पनि घाटा रहेको छ। उपरोक्त कारणले गर्दा सिर्जित यो तरलता र ब्याज दरमा परेको दबावलाई कम गर्न पनि निकै चुनौतीपूर्ण छ। हुन चाहिँ यो खालको स्ट्रेस लिक्विडिटीमा परिराख्दा अरू समयमा हुन्थ्यो भने यो ब्याजदर धेरै माथि सुटअप भइसके हामी अनुमान गर्न सक्छौँ, तर पोलिसीगत हिसाबले धेरै हदसम्म चाहिँ यो एक खालको ब्याजदरमा स्ट्याबिलिटी आएको हामी पाउँछौँ। तर पनि के भने सधैँलाई क्वेसन उठ्छ, अनावश्यक हस्तक्षेप गरेर राष्ट्र ब्याङ्कले ब्याजदर फ्री छोडिदिनु पर्थ्यो भन्ने खालको त्यो खालको चुनौती चाहिँ हामीलाई छँदैछ। त्यस्तै चालु खर्चमा पर्दै गएको जुन दबाब छ त्यसलाई चाहिँ व्यवस्थापन गरेर सार्वजनिक ऋणको भारलाई कम गर्ने पनि राज्यलाई चुनौतीपूर्ण हामी देख्छौँ। त्यस्तै बजेटमा 239 अर्बको आन्तरिक ऋण उठाउने लक्ष्य लिएकोमा अहिलेसम्म हामीले जम्मा 6 अर्ब मात्र आन्तरिक ऋण उठाएका छौँ, जुन चाहिँ अब बाँकी अवधि 6 महिनाभित्र उठाउन खोज्दा पछाडि अर्को खालको प्रेसर मार्केटलाई पर्ने चुनौती हामीले देखिरहेछौँ। त्यस्तै कोरोना भाइरसको जुन असर छ, नयाँ नयाँ भेरिएन्टहरू आइराख्ने र विभिन्न सेगमेन्टमा कहिले अर्को खालको लकडाउन, अर्को खालको चाहिँ कन्टेनमेन्ट मेजरहरू लिइराख्दाखेरि समग्र अर्थतन्त्रमा त्यसको असर पर्ने, वित्तीय स्रोत व्यवस्थापनमा पनि असर पर्ने चुनौतीहरू हामीले देखेका छौँ।